नमस्ते साथीहरु, पुनः पनि तपाईहरु सामु प्रथम पत्रको एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। प्रथम पत्र सामान्य ज्ञान अन्तर्गत रहेको नेपालका जुन राष्ट्रिय निकुञ्जहरु छन् यस सम्बन्धी सम्पूर्ण जानकारीहरू, नेपालमा रहेका शिकार आरक्ष, वन्यजन्तु आरक्ष लगायत नेपालका कुन कुन क्षेत्रहरू चाहिँ रामसारमा सूचीकृत भएका छन् ती सबै कुराहरूलाई समेटेर विशेष सूत्र बनाएर तपाईहरु सामु आज उपस्थित भएको छु। है त साथीहरु, आजको हामी यस भिडियो अन्तर्गत अब जस्तै नेपालका राष्ट्रिय निकुञ्जहरु 12वटा छन्। अब ती 12वटालाई चाहिँ हामी सजिलो तरिकाले सूत्रबद्ध तरिकाले स्थापना पहिलो कुन भयो, त्यस पछाडि कुन भयो, त्यस पछाडि भन्नाले स्थापनाको आधारमा पनि, क्षेत्रफलको आधारमा पनि, त्यस्तै पूर्वदेखि पश्चिम त्यसको आधारमा पनि सूत्रबद्ध तरिकाले तपाईहरु सामु प्रस्तुत गर्नेछौँ। किनकि विगतका क्वेसनहरू हेर्ने हो भने त्यस्ता जोडा मिलाउ हैन, ठिक बेठिक जस्ता क्वेसनहरूमा चाहिँ यी कुराहरू चाहिँ काम लाग्न सक्दछ। तसर्थ अब आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, ताकि चाहिँ हाम्रो भिडियोहरू तपाईहरु सामु पुगेर तपाईहरुलाई चाहिँ लोकसेवा तयारी गर्नमा सजिलो होस्। ल, अब सरस्वती हेर्दाखेरि नेपालमा संरक्षित क्षेत्र कतिवटा छन् हैन, के के छन् भन्दाखेरि नेपालमा चाहिँ संरक्षित क्षेत्र जुन छ त्यसमा राष्ट्रिय निकुञ्ज 12वटा, शिकार आरक्ष चाहिँ एउटा, त्यस्तै वन्यजन्तु आरक्ष पनि एउटा, रामसागरमा सूचीकृत क्षेत्र जुन छ त्यो चाहिँ 10वटा छ र मध्यवर्ती क्षेत्र भनेको 13वटा छ। सो यो चाहिँ लेभल 1 का क्वेसनहरू कहिलेकाहीँ सोधिन सक्छ। नेपालमा चाहिँ शिकार आरक्ष कतिवटा छ अथवा जुन शिकार आरक्ष छ क्वेसन ठिक बेठिकमा दिइदेला। जस्तै कि कोशीटप्पु वन्यजन्तु शिकार आरक्ष हो भनेर, अब ठिक कि बेठिक, अब कोशीटप्पु त होइन, ढोरपाटन शिकार आरक्ष हो। सो त्यसले गर्दाखेरि जेमा पनि क्वेसन सोधिन सक्छ। अब यस सबै अन्तर्गत पहिला हामी चाहिँ राष्ट्रिय निकुञ्जहरूसँग रिलेटेड कुराहरू बुझ्छौँ। अब यो म्याप जुन छ यसलाई चाहिँ स्क्रिनसट गरेर राखिहाल्नु होला। अब यो म्यापमा तपाईँले राम्रो तरिकाले हेर्न सक्नुहुन्छ कि ग्रिन हैन, पर्पल, त्यस्तै येल्लो, यो सबै कुराहरूलाई दर्शाएको छ कि कुन ठाउँमा कुन कुन कुराहरू पाइन्छ। जस्तै कि ग्रिनले तपाईँले हेर्न सक्नुहुन्छ जुन नेसनल पार्कहरू छन् भने पर्पलले चाहिँ वाइल्ड लाइफ रिजर्भ हैन आरक्षहरूलाई जनाएको छ। ठिक छ। सो अब अगाडि जाउँ, नेपालको राष्ट्रिय निकुञ्जहरूको बारेमा कुरा गरौँ। अब यहाँ चाहिँ नेपालको राष्ट्रिय निकुञ्जहरूको बारेमा कुरा गर्दाखेरि मैले चाहिँ क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जदेखि लिएर सबैभन्दा सानो राष्ट्रिय निकुञ्जतिर क्षेत्रफलको आधारमा चाहिँ तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छौँ। अब यसको लागि चाहिँ तपाईँले चाहिँ एउटा फर्मुला चाहिँ टिपिराख्नुपर्ने हुन्छ। अब त्यो फर्मुला चाहिँ के हो भने अब से भनेको कसैलाई केही कुरा भन्नु, से लामा सागर बाँची हैन पर बासु खसिरा आई भन्नाले के भयो भने लामा सागर भन्ने मान्छे जुन छ त्यो चाहिँ बाँच्यो रे, तर बाँचे पनि उसको शरीरमा बासु खसिरा आयो रे हैन। कसैले कसैलाई भन्यो कि गएर भनिदेऊ से लामा सागर बाँची हैन पर बासु खसिरा आई हैन। भनौँ न कसैले मैले चाहिँ तपाईँलाई नै भने कि गएर भनिदेऊ कि लामा सागर बाँच्यो तर बाँचे पनि उसको शरीरमा बासु खसिरा आई, खटिरा जस्तै खसिरा आई रे है। अब यसलाई चाहिँ मैले कुन तरिकाले चाहिँ के भन्छ निकुञ्जहरूको नाम र त्यसको क्षेत्रफल राखेको छु, हेर्दै जानुहोस् है। जस्तै पहिलो सबैभन्दा सेबाट से फोक्सुन्डो, उसको क्षेत्रफल कति रहेछ 3555 हैन, 3555, अर्थात् यो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो जुन चाहिँ डोल्पा र मुगु जिल्लामा अवस्थित छ। अब एलए लाबाट भनेको लामटाङ राष्ट्रिय निकुञ्ज जसको क्षेत्रफल 1710 रहेको छ। त्यस्तै एमए मबाट भनेको मकालु वरुण जसको क्षेत्रफल 1510 रहेको छ, क्षेत्रफल घट्दै गयो है। अब त्यस्तै सगरबाट सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148, ठिक छ। अब हामीले यसको उचाइ के याद गरेका थियौँ 8848, यहाँ चाहिँ के छ 1148, ध्यान दिनु होला। त्यस्तै नै बबाट बर्दिया राष्ट्रिय निकुञ्ज, अब बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति 968। अब यहाँ के ध्यान दिनु होला भने सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको विश्वको सर्वोच्च ठाउँमा पाउने राष्ट्रिय निकुञ्ज हो।
से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, ठिक छ। लामटाङ राष्ट्रिय निकुञ्ज भनेको रेड पाण्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको नेपालको तराईमा अवस्थित सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, ठिक छ। अब चीबाट के आयो? चितवन। चितवन राष्ट्रिय निकुञ्ज भनेको जसको क्षेत्रफल 952 छ, यो चाहिँ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो र राष्ट्रिय निकुञ्जहरूमा सबैभन्दा बढी पर्यटक आउने ठाउँ नै के हो? चितवन हो, चितवन राष्ट्रिय निकुञ्ज। अब परबाट पर्सा भयो, पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रफल 637.37। त्यस्तै नै बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर। शुक्लाफाट राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर। त्यस्तै खप्तड राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर। त्यस्तै नै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज त्यसको क्षेत्रफल 159 र लास्टमा रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटरको रहेको छ। अर्थात् से लामा सागर बाँची पर बासु खसिरा आए, ठिक छ। कसैले कसैलाई के भन्यो रे? लामा सागर बाँच्यो रे, तर उसको शरीरमा अथवा उसमा बासु खसिरा भन्ने खटिरा देखा पर्यो रे, ठिक छ। यो मैले बनाएको आफ्नो सजिलोको लागि बनाएको सूत्र हो। तपाईहरू अब यसलाई कुन तरिकाले सम्झिन सक्नुहुन्छ सम्झिनुहोस्। यो सूत्रले काम लाग्यो भने अब ठिकै छ, नभए तपाईँ आफ्नो एउटा तरिका बनाउनुहोला, त्यो तरिकाले याद गर्नुहोस्। तर क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भन्न आउँछ। जस्तै कि तल दिएका क्वेसन कस्तो प्याटर्नको आउन सक्छ भन्दा तल दिएका राष्ट्रिय निकुञ्जहरूलाई ठुलोदेखि सानो क्रममा मिलाउनुहोस्। अब कमा एन्सर देला, सेफोक्सुन्डो, सगरमाथा, चितवन, रारा। अब यो त लाइनमा छ हैन, तर त्यही बिचमा यदि खप्तड राखिदियो भने अप्ठ्यारो हुन्छ। सो त्यसले गर्दाखेरि ठुलोदेखि सानोको क्रममा मिलाउने एकदमै जरुरी छ। अब अगाडि हेरौँ राष्ट्रिय निकुञ्ज स्थापनाको आधारमा। अब स्थापनाको आधारको लागि पनि मैले एउटा फर्मुला के बनाएँ भने चिरा लास बसे खप भन्नाले कसैको लास चिर्दाखेरि त्यहाँ चाहिँ एउटा खप बस्यो, घाउ जस्तो खाल्डो जस्तो बस्यो। चिरा लास बसे खप, म शिव बासु पर गप, अर्थात् कसैले लास चिर्यो त्यहाँ चाहिँ घाउ बस्यो। अब त्यसको बारेमा को माथि शङ्का, को माथि सबैले कुरा गर्न थाल्यो? म माथि, शिवमाथि र बासु भन्ने मान्छेमाथि। चिरा लास बसे खप, म शिव बासु पर गप, ठिक छ। अब पहिलो राष्ट्रिय निकुञ्ज के? चितवन राष्ट्रिय निकुञ्ज। अब त्यस पछाडिको चारवटा राष्ट्रिय निकुञ्ज जुन छ त्यो चाहिँ चारवटा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको। त्यो चाहिँ कुन कुन हो भन्दाखेरि हेर्दै जानु। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भयो भने रारा, लामटाङ, सगरमाथा र बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भयो, ठिक छ। त्यस्तै नै से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040, खप्तड राष्ट्रिय निकुञ्ज 2042, त्यस्तै मकालु वरुण राष्ट्रिय निकुञ्ज जुन छ 2049, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेको 2058, त्यस्तै नै अर्को बाँके राष्ट्रिय निकुञ्ज 2067, शुक्लाफाट राष्ट्रिय निकुञ्ज जुन छ 2073 र पर्सा राष्ट्रिय निकुञ्ज के हो सबैभन्दा कान्छो 2074, ठिक छ। सबैभन्दा पुरानो कुन भयो? चितवन भयो र सबैभन्दा कान्छो कुन भयो? पर्सा राष्ट्रिय निकुञ्ज भयो, ठिक छ। सो क्षेत्रफलको आधारमा र स्थापनाको आधारमा एकदमै ध्यान दिएर याद गर्नुहोला। यो दुईटै फर्मुला बनाउनु, फर्मुला बनाएर अब भित्तामा टाँस्नुहोस् हैन, र भित्तामा टाँसेर अब एक चारचोटि पाँचचोटि हेर्नुभयो भने कन्टिन्युसली याद भइहाल्छ, डेली डेली हेऱ्यो भने। र यसलाई चाहिँ तपाईँले टेबल बनाउनुहोस्, ठिक छ। अहिलेसम्म राष्ट्रिय निकुञ्जको नाम भयो, क्षेत्रफलको आधारमा हामीले ठुलोबाट सानो बनायौँ र स्थापनाको आधारमा पनि सबैभन्दा पुरानोदेखि लिएर सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्जको कुरा गऱ्यौँ, ठिक छ। अब पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिमको म यहाँ ठ्याक्क फर्मुला मात्र राखिदिएको छु, तपाईँहरू राष्ट्रिय निकुञ्जको नाम लेख्नुहोला। म सरला शिव परिचित भन्नाले म सरला र शिव, म र सरला शिवमाथि चित भए रे, म सरला शिव परिचित सेवा बरा खप्तड सुत, ठिक छ। अब यो फर्मुला मैले आफ्नो तरिकाले बनाएको थिएँ। खासै अहिलेसम्म पूर्वदेखि पश्चिमसम्म राष्ट्रिय निकुञ्जलाई मिलाउनुहोस् भनेर अहिलेसम्म आएको छैन हैन, तर पनि यदि आइदियो भने यो फर्मुलाले केही सजिलो बनाउला कि म सरला शिव परिचित भन्नाले मकालु वरुण मबाट सरबाट के भयो हाम्रो सगरमाथाको कुरा गरेको छ, लाबाट लाङटाङ भयो, शिवबाट शिवपुरी नै भयो, परबाट पर्सा भयो, चितबाट चितवन भयो। यस्तै मिलाउँदै जानुहोस् पूर्वदेखि पश्चिमतिरबाट है। योभन्दा सजिलो बनाउन सक्नुभयो भने झनै बेटर हुन्छ है। अब एक सरस्वती हेर्दाखेरि यस्तै टेबल बनाउन खोज्नु होला जुनमा चाहिँ अहिले तपाईँले चाहिँ स्थापना र उसको क्षेत्रफल पाउनुहुन्न।
यसमा चाहिँ हामीले जिल्ला र त्यसको बारेमा केही विशेष विशेष कुरालाई रातो अक्षरमा पनि हामी हाइलाइट गरेका छौँ र जुन रातो अक्षरमा हाइलाइट गरेको छ यो विगतमा धेरै पटक सोधेको प्रश्नहरू हो। अब यसलाई चाहिँ पुरै जुन टेबल छ यो टेबलमा सक्दो बढीभन्दा बढी चाहिँ हामीले कन्टेन्टहरू हाल्न खोजेको छौँ। जस्तै कि अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई कुन कुन जिल्लामा अवस्थित छ भन्नाले मुडो, मुडा हुन्छ बस्ने मुडो, त्यसरी याद गर्नु, मुडो, मुगु र डोल्पा। अब यो भनेको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो र से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको त्यस्तो राष्ट्रिय निकुञ्ज हो जहाँ चाहिँ तिब्बती खरायो पाइन्छ। तिब्बती खरायोको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो सोध्यो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै नै लामटाङ, अब यसको लागि चाहिँ सिनुर अर्थात् सिन्धुपाल्चोक, नुवाकोट र रसुवा तिनवटा जिल्लामा अवस्थित रहेको छ। र लामटाङ जुन छ त्यो चाहिँ रेड पान्डाको लागि एकदम प्रख्यात राष्ट्रिय निकुञ्ज रहेको छ। साथसाथै अरू अरू राष्ट्रिय निकुञ्ज के सरी अरू अरू जनावरहरू पनि के के जनावरहरू पाइन्छ त्यो चाहिँ मैले लेखिदिएको छु टेबलमा। अब मकालु वरुण, मकालु वरुण भनेको सङ्खुवा सभामा मात्र पाउने जहाँ फिस्टे चरा पाइन्छ हैन। सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको सोलुखुम्बु, अब संसारको सबभन्दा अग्लो स्थानमा पाउने भनेर मैले पहिला पनि भनिसकेँ। बर्दिया भनेको बर्दियामा मात्र पाउने जुन चाहिँ तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। र कृष्णसारको लागि सबैभन्दा प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज, त्यो पनि याद गर्नुहोला। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज भनेको चारवटा चिपमन है, चिपमन भन्ने फर्मुलाबाट याद गर्नुहोला, चितवन, पर्सा, मकवानपुर र नवलपरासी। र यही चिपमनको नवलपरासी हटाएर 12 हालिदिनु भयो भने पर्सा राष्ट्रिय निकुञ्जको जिल्ला पनि आउँछ, ठिक छ। सो चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पहिलो, सबैभन्दा बढी पर्यटक आउने, एक सिंगे गैँडाको लागि प्रख्यात, ठिक छ। त्यस्तै नै पर्सा राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो है। अब यहाँ ध्यान दिनु होला, टेबलमा मैले दुई ठाउँमा स्टार दिएको छु, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। अब सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज जुन छ त्यो चाहिँ मैले स्टार किन दिएको हो भन्दाखेरि यो दुईटा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएको छ, ठिक छ। सो नेपालको कुन राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सबैभन्दा पहिलो सूचीकृत भयो भन्ने क्वेसन सोद्धाखेरि सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1779मा 1779 र त्यस्तै नै सरी 1979, 1979मा। र त्यस्तै नै यदि क्वेसन सोध्यो कि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ कहिले विश्व सम्पदामा सूचीकृत भयो भने 1984मा, ठिक छ। त्यस्तै नै बाँके राष्ट्रिय निकुञ्जको स्थापना भनेको बाघको संरक्षणको लागि गर्यो र रारा राष्ट्रिय निकुञ्ज भनेको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, ठिक छ। सो यहाँ चाहिँ यसलाई राम्रो तरिकाले हेर्नुहोला। जस्तै कि शिवपुरी राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पाइन्छ भनेर फर्मुला मैले बनाएको छु कि सिधा कानु, अब सिधा कानुन हुन्छ, अब सिधा कानु भनेको सिन्धुपाल्चोक, धादिङ, काठमाडौँ र नुवाकोट, ठिक छ। अब यो राष्ट्रिय निकुञ्जमा विभिन्न जातका चराहरू र पुतलीहरू पाइन्छ, ठिक छ। सो विशेष विशेष कुराहरू यसमा लेखिदिएको छु हैन, तपाईहरू यसको लागि तयार गर्नुहोला। अब कुरा गरौँ नेपालको शिकार आरक्ष। नेपालमा एउटा मात्र शिकार आरक्ष छ, त्यसको नाम हो ढोरपाटन शिकार आरक्ष। यसको स्थापना 2044 सालमा भएको छ भने यसको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ र यो बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ, ठिक छ। अब यहाँ चाहिँ निलो भेडा, थार, बदेल, झारल, हिमालु भालु हैन, नाउर जस्ता जनावरहरू चाहिँ पाइन्छ, ठिक छ। अब कुरा गरौँ नेपालको वन्यजन्तु जुन आरक्ष छ त्यो चाहिँ एउटा मात्र के रहेको छ, कोशी टप्पु वन्यजन्तु आरक्ष। अब कोशी टप्पु वन्यजन्तु आरक्ष भनेको विक्रमसम्म 2032 सालमा नै स्थापना भयो। अब यसको क्षेत्रफल भनेको 175 वर्ग किलोमिटर रहेको छ र यो सुनसरी जिल्लामा रहेको छ, ठिक छ। र कोशी टप्पु वन्यजन्तु जुन आरक्ष छ यो चाहिँ अर्नाको लागि प्रख्यात रहेको छ, ठिक छ। अब के कुरा गरौँ भन्दाखेरि हाम्रो नेपालका संरक्षण क्षेत्रहरू। नेपालमा संरक्षण क्षेत्र भनेको 6वटा रहेको छ, ठिक छ। अब 6वटा संरक्षण क्षेत्र कुन कुन छ? अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरीशङ्कर, अपिनम्पा, ठिक छ। यो 6वटा संरक्षण क्षेत्रहरू रहेको छ। अब अन्नपूर्ण भनेको सबैभन्दा पहिलो, सबैभन्दा ठुलो र सबैभन्दा बढी पर्यटक भित्र्याउने संरक्षण क्षेत्र रहेको छ। र स्थापनाको आधारमा मैले माथि चाहिँ येल्लोमा फर्मुला पनि लेखिदिएको छु। अङ्कलको मन कृष्णबाट सरी गौरीमाथि पिम्पा भयो, अङबाट अन्नपूर्ण, ठिक छ। त्यस्तै कबाट कञ्चनजङ्घा, मनबाट मनासलु, कृष्णबाट कृष्णसार, गौरीबाट गौरीशङ्कर र पिम्पाबाट अपिनम्पा, ठिक छ। सो अङ्कलको मन कृष्णबाट सरी गौरीमाथि पिम्पा भयो, ठिक।
ठिक छ। अब एकचोटि यो टेबल राम्ररी हेर्नुभयो भने अन्नपूर्ण 2049, कञ्चनजङ्घा 54, मनासलु 55 र त्यस पछाडि कृष्णसार 65, गौरीशङ्कर 66 र अपिनम्पा 67। ठिक छ। सो कृष्णसार, गौरीशङ्कर र अपिनम्पा भनेको 65, 66 र 67 2000 सालमा आएको रहेको छ। ठिक छ। र मनासलु स्थापना भएको ठ्याक्क 10 वर्षपछि कृष्णसार स्थापना भएको छ भनेर पनि ध्यान दिनु होला। अर्को कुरा के ध्यान दिनु भने कृष्णसारको लागि अघि नै मैले के भनेको थिएँ, बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा के रहेको छ, प्रख्यात रहेको छ। र यो कृष्णसार जुन संरक्षण क्षेत्र छ यो चाहिँ सबैभन्दा सानो हो र यो तराईको चाहिँ सबैभन्दा सानो हो, तराईमा पनि पाउने र सबैभन्दा सानो पनि यही हो। ठिक छ। सो यो चाहिँ 6वटा संरक्षण क्षेत्रको बारेमा हामीले कुरा गर्यौँ। अब कुरा गरौँ रामसारमा के के सूचीकृत भएका छन्। पहिला कुरा गरौँ रामसार सन्धि के हो। सो इरानको तेहरान नजिक भएको, इरानको तेहरानको नजिक एउटा रामसार भन्ने ठाउँ छ जहाँ चाहिँ सिमसार क्षेत्रहरूसँग सम्बन्धित सन् 1971 फेब्रुअरी 2 मा एउटा सम्मेलन भयो र त्यो सम्मेलनमा पारित जुन महासन्धि छ त्यसलाई चाहिँ के भन्यो, रामसार महासन्धि। ठिक छ। यो 1971 फेब्रुअरी 2 मा सम्मेलन भए पनि यो चाहिँ लागू भनेको 1975 डिसेम्बर 21 मा भयो। नेपालले 1988 4/17 मा यसलाई अनुमोदन गरी सदस्यता पाएको हो। ठिक छ। र फेब्रुअरी 2 मा जुन यो हाम्रो यो जुन सम्मेलन भएको थियो त्यही फेब्रुअरी 2 मा नै सिमसार दिवस, त्यही दिनलाई सिमसार दिवस मनाउन थाल्यो। ठिक छ। जुन सिमसार दिवस नेपालले चाहिँ 1991 देखि मनाउँदै आएको हो। ठिक छ। अब नेपालमा यस्ता 10वटा क्षेत्रहरू छन् जुन चाहिँ रामसारमा सूचीकृत भएका छन्। ती 10वटाहरू के के हुन् हेर्दै जानुहोस्। पहिलो कोशी टप्पु। कोशी टप्पु चाहिँ रामसारमा सबैभन्दा पहिलो नम्बरमा सूचीकृत भएको छ। यसको मिति हो 1987। ठिक छ, 1987 12/17। अब के ध्यान दिनु होला भने कोशी टप्पु चाहिँ 1987 डिसेम्बर 17 मा सूचीकृत भयो। ठिक छ। सूचीकृत भइसके पछाडि 1988 मा चाहिँ नेपालले अनुमोदन गर्यो र सदस्यता प्राप्त गरेको छ। ठिक छ। अब कुरा के हो भने सदस्यता पाउनको लागि कुनै न कुनै चाहिँ क्षेत्रहरू चाहिँ रामसारमा सूचीकृत हुनुपर्ने रहेछ। त्यसले गर्दा पहिला चाहिँ कोशी टप्पु सूचीकृत भए, त्यस पछाडि चाहिँ के भए, समावेश भइसके पछाडि नेपालले चाहिँ सदस्यता पाएको हो। अब चाहिँ यो 1987 पछाडि कोशी टप्पु जब समावेश भए त्यस पछाडि सन् 2003 मा तीनवटा तालहरू चाहिँ रामसारमा समावेश भए। त्यो हो 20 हजारी ताल, घोडाघोडी ताल र जगदीशपुर ताल। 20,000 ताल चितवनमा, घोडाघोडी ताल कैलालीमा र जगदीशपुर ताल कपिलवस्तुमा। अब यहाँ के ध्यान दिनु होला भने कोशी टप्पु, 20 हजारी, घोडाघोडी र जगदीशपुर ताल यो चारवटै तराईमा पाउने हो। ठिक छ। त्यस्तै नै सन् 2007 मा चारवटा चाहिँ रामसारमा समावेश भए। त्यो हो गोक्यो, सङ्खुवा सभाको गोक्यो, रसुवाको गोसाईकुण्ड, मुगु र डोल्पामा भएको फोक्सुन्डो र मुगुको रारात। यिनीहरू चाहिँ कहिले समावेश भए? 2007 मा। त्यस्तै नै इलामको माई पोखरी 2008 मा र पोखराको 9वटा ताल 2016 मा चाहिँ रामसारमा समावेश भएको हो। अब जुन 2007 मा समावेश भएका छन् है, तिनीहरू चाहिँ हिमालको रहेछ, चारवटा तराईमा पाइने, चारवटा हिमालमा। त्यस्तै नै बाँकी जुन दुईटा छ त्यो पहाडमा। अब माई पोखरी इलामको सबैभन्दा सानो, उसको 90 हेक्टरमा मात्रै छ र पोखराको जुन 9वटा ताल छ त्यो सबैभन्दा ठुलो, त्यो चाहिँ 26,100 हेक्टरमा रहेको छ। सो यी के भए रामसारमा 10वटा जुन क्षेत्रहरू छन् समावेश भएका क्षेत्रहरू। ठिक छ। सो आज हामीले के के कुरा गर्यौँ? नेपालमा भएका राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा ठुलोदेखि सानो है, स्थापनाको आधारमा पुरानोदेखि नयाँ, त्यस्तै नै पूर्वदेखि पश्चिम र उसका विभिन्न अरू अन्य इन्फर्मेसनहरू, त्यस पछाडि शिकार आरक्षको बारेमा, वन्यजन्तु आरक्षको बारेमा, संरक्षण क्षेत्रको आधारमा के अरे संरक्षण क्षेत्रको बारेमा र लास्टमा चाहिँ रामसागरमा समावेश भएका क्षेत्रहरूको बारेमा कुरा गरेँ। ठिक छ। सो अब यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सके बढीभन्दा बढी तपाईँ आफ्नो साथीहरूमा यसलाई सेयर गर्नुहोला। ठिक छ। So thanks for watching this video.